दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव तस्करीको आरोप लागेपछि संसदमै निकै ठुलो हंगामा मचिएको छ। सोभिता गौतमले आखिर किन लगाइन् त प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव तस्करको आरोप, गम्भीर आरोप। सोभिता गौतमको आरोपमाथि सांसदमै आपत्ति, को को गएका थिए प्रधानमन्त्रीको भ्रमण दलमा? सोभिता गौतमलाई प्रधानमन्त्रीको सचिवालयले सोध्यो स्पेन गएका को को फर्किएनन् भनेर। यसबारे पनि महत्त्वपूर्ण जानकारी। सोभिता गौतमलाई प्रधानमन्त्रीका नेताहरूले के के प्रश्न गरे यसबारे पनि विशेष रिपोर्ट छ। सोभिता गौतमको अभिव्यक्ति रेकर्डबाट हटाउन नेकपा एमालेका नेताहरूको माग, माओवादी केन्द्रले जनायो आपत्ति। रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने बालेनका सल्लाहकार गिरीको तीव्र तयारी, राप्रपा सांसद सिंहले पनि लगाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तल्लो तहका कर्मचारी भिजिट भिसा प्रकरणमा मुछिएको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको अलमल उठाएको मुद्दा पार लाग्दैन, अवरोध तोड्दै उपाय छैन। विश्वासको मतबारे प्रधानमन्त्री केपी शर्मा ओलीको बेग्लै तर्फ। नाउपाको समर्थन फिर्तापछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ या पर्दैन यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ अफ पिरियड हेरफेर प्रकरणमा छानबिन समितिको पहिलो बैठक आज बस्दै नाउपाको समर्थन फिर्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीले के तयारी गरेका छन् त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव तस्करीको गम्भीर आरोप लागेको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्रीको भ्रमणबारे दिएको अभिव्यक्तिप्रति नेकपा एमाले आपत्ति जनाएको छ। प्रमुख सचेतक महेश बर्तौलाले बोल्दै प्रधानमन्त्री लक्षित कलो कल्पित र भ्रमका आरोप लगाइएको बताएका छन्। उनले सांसद गौतमको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन समेत माग गरेका छन्। प्रधानमन्त्रीको साथमा गएर को को नफर्किएको हो प्रमाण पेश गर्न सांसद मार्फत नै जानकारी गराउन उनले चुनौती दिएका छन्। महेश बर्तौलाले यो अभिव्यक्ति दिएपछि प्रश्न उठेपछि सरकारले जवाब दिनुपर्ने भन्दै माओवादीले आपत्ति जनाएको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बोल्दै प्रश्न उठेपछि सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। सदनमा उठेको विषयमा सांसदहरूले नै जवाब दिएर सदनलाई हेपेको आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, आज प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण गएको विभिन्न समाचारहरूमा बाहिर आएका छन्, तर नफर्किएको भन्ने पनि आएका छन् भनेर सांसदबाटै बताएकी थिइन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमको अभिव्यक्तिप्रति सत्तारूढ दल नेकपा एमाले सांसदमै आपत्ति जनाएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सोभिता गौतमले कुनै व्यक्ति विशेष आरोप नलगाएको भए तापनि प्रधानमन्त्री गएकै कार्यक्रममा सहभागी भएकाहरू नफर्किनु गम्भीर विषय भएको बताएकी थिए। उनले स्वयं प्रधानमन्त्री जानुको स्पेनको कार्यक्रममा समेत सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने समाचारहरू पनि आइरहेका छन्। यसमा व्यक्ति विशेष हाम्रो केही आरोप छैन, तर यो अत्यन्तै गम्भीर विषय हो। उनले आफूहरूले भिजिट भिसा प्रकरणमा उठाएको मुद्दाबाट पछि नहटेको बताउँदै सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्च स्तरीय छानबिन समिति बनाएर स्वार्थ बाँझिने र अनुपयुक्त पात्रको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै उनले आपत्ति जनाएकी थिए। उनले थप भनिन्, आफू माताहतकै आफूभन्दा अनिष्ट कर्मचारी सम्मिलित एउटा टाल्टुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद र आपत्तिजनक छ। हाम्रो हिजो र आज पनि एउटै माग छ। नागरिक बेच्नु, कसैको गलत कार्यका कारण देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन आयोग जसरी पनि बन्नुपर्छ, हाम्रो माग सम्बोधन गर्न चौडा छाती सरकारसँग रहेनछ, सोभिता गौतमले बताएकी छन्। दर्शक महानुभावहरू, त्यसप्रति आपत्ति जनाउँदै सांसद पौडेलले आरोप पुष्टि गर्न चुनौती दिँदैछन्। जे मन लाग्यो त्यही बोल्न नहिँड्न चेतावनी समेत नेकपा एमालेका ती नेताले।
दिएका छन्। उनले भने, प्रधानमन्त्री अहिले स्पेन भ्रमणमा जाँदा भिजिट भिसामा मान्छेहरूले लगेर केही छोडेको हो कि भन्ने आशंका जस्तो विषय एकजना माननीयले राख्नुभयो। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो, उहाँले राखेको विषय उहाँले पुष्टि गर्न पर्दछ कि पर्दैन? यस्ता विषय जतिखेर जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर हिँड्ने भन्दै दर्शक महानुभावहरू नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने डाक्टर सांसद सोभिता गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्रीसँग स्पेन गएका मानिस फर्किएनन् भन्ने मेरो आशय नभएको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन गएकाहरू फर्किएनन् भन्ने आफ्नो आशयको स्पष्टोक्ति दिएकी छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सोभिता गौतमले प्रधानमन्त्री ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहानामा गएका मानिसहरू नफर्किएको बताएकी थिइन्। प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा सहभागी हुने बहानामा गएकाहरू स्वदेश नफर्किएको समाचारहरू आएका छन्, सांसद सोभिता गौतमले बताएकी थिइन्। सम्माननीय प्रधानमन्त्रीज्यू जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति हाम्रो आरोप पनि छैन, तर यो विषय गम्भीर हो, सांसद गौतमले भनेकी थिइन्। यसको केही बेरमा नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री ओलीमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका थिए। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो, उहाँले राखेका विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन, जतिखेर जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर हिँड्ने उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयले पनि प्रधानमन्त्रीसँग स्पेन गएका सबै स्वदेश फर्किएको बताएको थियो। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले भने प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणमा गएका को फर्किनु भएन, उहाँले नाम बताइदिनु पर्यो भनेर बताएका छन्। दर्शक महानुभावहरू यसबारे के भन्नुहुन्छ? यसअघि दर्शक महानुभावहरू राप्रपाका सांसदले पनि सांसदबाटै यो आरोप लगाएका थिए। यता नेकपा माओवादी केन्द्रका वाइसिएलका अध्यक्ष समेत रहेका दीपशिखाले पनि दर्शक महानुभावहरू यो आरोप तथा भिडियोहरू बाहिर आएका थिए। यसबारे के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता ज्ञानेन्द्र शाहीले जीबी राईसँग अहिलेको सरकारले कति अर्बमा डिल गर्यो भन्ने प्रश्न गरेका छन्। विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही ज्ञानबहादुरले जीबी राईलाई पक्राउ गरी नेपाल ल्याउन माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै प्रमुख सचेतक शाहीले जीबी राईलाई सरकारले नै लुकाएको आरोप लगाउँदै तत्काल फिर्ता ल्याउन माग गरेका छन्। उनले यसअघि राईलाई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्रीको तर्फबाट चासो नदेखिएको बताएका छन्। ज्ञानेन्द्र शाहीले सहकारीको विषयमा छानबिन गर्न बनेको जस्तै भिजिट भिसामा पनि छानबिन समिति गठन हुनुपर्ने भन्दै सङ्ख्याको आधारमा नभएर अपराधको आधारमा समिति बनाउन माग गरेका छन्। जीबी राई कहाँ छन्? राईलाई अहिलेको सरकारले कति अर्ब डिल गरेको हो? हिजो प्रतिपक्षमा हुँदा जीबी राई पक्राउ गरेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के छ? कानुनी आधार छ उनले भने। सहकारी छानबिन समिति बनाए जसरी नै सहकारी छानबिन समिति हामीले बनाएका थियौँ उनले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू उनले जीबी राईसँग अहिलेको सरकारले कति अर्बमा डिल गर्यो भन्ने प्रश्न गरेका छन्। यता ज्ञानेन्द्र शाहीले काङ्ग्रेसको बीपीको विचार काङ्ग्रेसले बेचिसकेको बताएका छन्। शाहीले नेपाली काङ्ग्रेसले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको विचार नै बेचिसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सांसदमा एकजना मात्रै बोले तापनि उसको पनि विचार सुन्नुपर्छ भन्ने बीपीको विचार काङ्ग्रेसले बेचेको भान भएको बताएका छन्। भिजिट भिसा दुरुपयोग प्रकरणबारे उच्चस्तरीय छानबिनको माग गर्दै आफूहरूले लामो समयदेखि आन्दोलन गरिरहेको भए पनि सरकारले सुन्न नचाहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री र मन्त्रीहरू दुईवटा हेलिकप्टरमा रसुवा गढी जान लागेका छन्। दर्शक महानुभावहरू बाढी र पहिरोले विटण्ड मचाएको छ। भोटेकोशी नदीमा आएको बाढीले पुर्याएको क्षतिको स्थलगत अवलोकन गर्न प्रधानमन्त्री र मन्त्रीहरू रसुवा जान लागेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल त्यता जाने तयारी छ। प्रधानमन्त्री ओली सुरक्षा निकायका प्रमुखहरूसँग एउटा हेलिकप्टरमा र गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री पौडेल सहितको अर्को टोली हेलिकप्टरमा त्यता जान लागेको छ। राति आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल, भन्सार कार्यालय परिसर, रसुवागढी हाइड्रो पावर लगायत भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। बाढीमा परेका 18 जनाहरू दर्शक महानुभावहरू अझै बेपत्ता छन्। सो स्थानमा बाढी पहिरोले निकै ठूलो विटन्न मचाएपछि कैयौंको मृत्यु भएको छ। दर्शक महानुभावहरू, कतै लासहरू देखिएका छन्। 200-400 वटा गाडी दर्शक महानुभावहरू बाढीले बगाएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बाढी र पहिरो एक्कासी आएको चीनले के कतै खोलिदिएको त होइन भन्दै दर्शक महानुभावहरू प्रश्न पनि उठेको छ। चीनले किन नेपाललाई त्यसरी बाढी पठाइदियो त भन्ने पनि प्रश्न उठेको छ। दर्शक महानुभावहरू, रसुवामा हालसम्मकै ठुलो बाढी कसरी आयो भन्ने पनि प्रश्न उठेको छ। रसुवाको भोटेकोशी नदीमा मङ्गलबार असार 24मा बिहान एक्कासी भीषण बाढी आयो। बाढीबाट रसुवामा ठुलो क्षति भएको छ। जल तथा मौसम विज्ञान विभागको तथ्याङ्कमा यसलाई रसुवामा आएको हालसम्मकै ठुलो बाढी भनिएको छ। रसुवा साइडमा यो यति ठुलो बाढी पहिलोचोटि नै हो। विभागका हाइड्रोलोजिस्ट विनोद पराजुलीले भने, धेरै पहिलेको डेटा हामीसँग रेकर्डमा नभएको हुनसक्छ, तर हाम्रो रेकर्डमा पछिल्लो 30-40 वर्षको डेटा छ, त्यसमा यो पहिलो बाढी ठुलो हो। उनले भने, भोटकोशीमा चीनको स्वायत्त क्षेत्र तिब्बतबाट बिहान करिब 3 बजे बाढी प्रवेश गरेको थियो, तर बाढी आएको समयमा उक्त क्षेत्रमा भारी वर्षा।